पछिल्लो समय शेयर बजारमा लगानीकर्ताले खरिद चाप कम गरेका छन्। बजारमा शेयरको माग नै नभएपछि केही दिनदेखि नेप्से घटिरहेको छ। तर बुधबार भने नेप्सेमा कुनै उतारचढाव देखिएन। कारोबार रकम पनि 30 करोड रुपियाँमा खुम्चिएको छ। लगानीकर्ताले सेयर खरिद नगरेपछि बजार सुस्ताएको हो। बैंकिङ प्रणालीमा तरलता समस्या बढ्दै जान थालेपछि शेयर बजारमा पनि कम लगानी आएको लगानीकर्ताको बुझाइ छ। विश्लेषकहरू भने आर्थिक वर्षको अन्त्यतिर हिसाब मिलान गर्ने समय र बैंकको ऋण चुक्ता गर्ने समय भएकाले कारोबार सुस्त हुनु सामान्य भएको बताउँछन्। तर बजारमा लगानीकर्ताको उपस्थिति न्यून देखिन्छ। बजारमा खरिद अर्डर नै न्यून आएको ब्रोकर सञ्चालकहरू बताउँछन्। तर पनि बुधबार एनआइसी एसिया र प्रभु बैंकको सेयर कारोबार 2 करोड रुपियाँ बढीको भएको छ। मल्टिपर्पोज फाइनेन्सका सेयरधनीले 9.69 प्रतिशतले कमाएका छन्। तर जलविद्युत र माइक्रोफाइनेन्स समूहमा पर्ने कम्पनीका सेयरधनीहरूले भने सबैभन्दा बढी गुमाएका छन्।